अन्ततः संसदीय राजनीतिमा होमिए बालेन शाह। दलका नेतादेखि जेनजीसम्मलाई भेट्दै बालेनले बढाए राजनीतिक सक्रियता। बालेन, रवि र कुलमान मध्ये को पहिले प्रधानमन्त्री बन्ने भन्ने विषयमा सहमति नजुटे पनि एकजुट भएर अगाडि बढ्नेमा लगभग सहमत। बालेन र रविले अडान नछोडे कुलमानलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिने तयारी। केपी ओली विरुद्ध झापामा चुनाव लड्ने तयारी गरेका बालेनको जमानत गरिदिने एमाले झापाका नेताहरूको चुनौती। बालेन समर्थक भन्छन्, जेनजीमाथि गोली चलाउनेलाई किमार्थ नेता मान्न सकिँदैन। निर्वाचनमा नउठ्ने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गगन थापा भन्छन्, नेतृत्व परिवर्तन नभए म पनि चुनाव लड्दिन। सल्लाहकार कुमार बेनको ललितपुर स्थित घरलाई बालेनले बनाए पार्टी कार्यालय। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि जेनजीका लिडर र रविसँगको भेटमा के के भयो कुराकानी, यस विषयमा पुरै जानकारी। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको कार्यालय स्थापना कुलमान घिसिङले गरे उद्घाटन। मध्यरातमा पुनः बालेन शाह र कुलमान घिसिङबीच गोप्य भेटवार्ता, के के भयो निर्णायक छलफल, यस विषयमा पुरै जानकारी। समानुपातिक तर्फको उम्मेद्वारसँग विभिन्न चरणमा छलफल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले गरे उम्मेद्वारको कार्य प्रगतिको निरीक्षण। केही दिन अगाडि कुलमान घिसिङ नेतृत्वको पार्टीमा प्रवेश गर्दै रविलाई सहकारी ठग भन्दै गाली गरेका धतुरे अर्थात् चिरञ्जीवी पुडासैनीले भने, नेपाल आमाको सपुत बालेन शाह जिन्दाबाद। अन्ततः काम लागेन ओलीको दबाब। आगामी सोमबार जाँचबुझ आयोगमा बयान दिन जाँदै रमेश लेखक। रमेश लेखकको बयानपछि ओलीलाई पनि बयानमा बोलाउँदै आयोग। रवि, कुलमान र जेनजीका अभियन्तासँग भेट गरेका बालेनले हर्क साम्पाङलाई पनि भेट्दै के हर्क साम्पाङ पनि वैकल्पिक शक्तिमा समाहित होलान्, यस विषयमा पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाह संसदीय राजनीतिमा प्रवेश गर्दै राजनीति दल खोल्न लागेको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय संसदीय राजनीतिमा सक्रिय रूपमा प्रवेश गर्ने सङ्केत दिएका छन्। पछिल्ला दिनहरूमा बालेनले निरन्तर राजनीति भेटघाटलाई तीव्रता पार्दै दलका नेतादेखि जेनजी अभियन्तासम्मलाई भेटिरहेका छन्। बिहिबार मात्र बालेन शाहले ललितपुरको ज्वागलमा करिब 12 घण्टा लामो म्याराथन छलफल गरेका थिए। त्यस क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, ऊर्जा मन्त्री कुलमान घिसिङ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत जेनजीका अगुवाहरूसँग गम्भीर छलफल गरेका थिए।
बालेन्द्र शाह बालेन यहाँ उपस्थित भइसक्नु भएको छ र निस्किने क्रममा हुनुहुन्छ। बैठक सम्पन्न भइसकेको छ।
आज के के भयो बालेन दाइ? बालेन दाइ के छ भन्नुपर्ने?
महानगरपालिकाको मेयर बालेन शाह निस्किनु भएको छ। मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता
के भयो भनिदिनु।
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखाउँछ। जहिले चमकै हुन्छ।
म नयाँ र वैकल्पिक शक्तिहरू सब एक भएर जानुपर्छ भन्ने पक्षको मान्छे, म निरन्तर त्यसमा लागेको छु। त्यही विषयमा नै परामर्श गर्न बालेनजीले भेटौँ भन्नुभएको हुनाले म आएँ र उहाँको पनि त्यही थियो।
यी भेटहरूले वैकल्पिक शक्तिहरू एक हुन खोजेको सङ्केत स्पष्ट रूपमा दिए तापनि अझै केही विषयमा महत्त्वपूर्ण छलफल हुन बाँकी रहेको बालेन स्रोतले बताएको छ। बालेन र रवि लामिछानेबीच गत सोमबार लामो छलफल भएको थियो। सोमबार राति करिब 6 घण्टा लामो चलेको वार्तापछि आगामी निर्वाचनमा साझा मोर्चा बनाउने र पुराना दलहरूलाई चुनौती दिने उनीहरूको सहमति भएको थियो। बालेन, रवि र कुलमान घिसिङमध्ये को पहिले प्रधानमन्त्री बन्ने भन्ने विषयमा अझै सहमति नजुटे पनि लगभग एकजुट भएर अगाडि बढ्ने सहमति भएको बताइएको छ। यता बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने तयारी गरेको हल्ला चलेको बेला एमाले झापाका नेताहरूले कडा चुनौती दिँदै बालेन शाहको जमानत जफत गरिदिने चेतावनी दिएका छन्।
चाहन्छु, तिमी झापा आयो भने झापाली जनताले तिमीलाई जमानत जफत गरेर देखाइदिनेछन्। 5 नम्बर क्षेत्रका नागरिकहरूले त्यो खालको तहको साथ र हिक्मतका साथ यति बेर आफ्नो भावना बनिसकेका छन्।
तर बालेन समर्थकहरूले भने यो चुनौतीलाई खारेज गर्दै जेनजी आन्दोलनमाथि दमन गर्ने नेताहरूलाई किमार्थ नेता मान्न नसकिने बताएका छन्। बालेन शाहलाई झापा 5बाट निर्वाचित गराएरै छोड्ने बताएका जेनजीका अभियन्ताहरूले ओलीलाई हत्याराको संज्ञा दिँदै कडा आपत्ति समेत जनाएका छन्। यसै विषयप्रति इङ्गित गर्दै जेनजीकी लिडर भावना राउत लेख्छिन्, बालेन झापामा चुनाव लडे जमानत जफत गरिदिन्छौँ भन्ने दम्ब ओलीका आसेपासेहरूबाट सुनिन थालेको छ। तर हेक्का रहोस्, ओलीलाई बारम्बार सडक, आन्दोलन, जनदबाबबाट घुँडा टेकाउन बाध्य बनाउने यही पुस्ता हो। यो पटक बालेनले आँट मात्र गरून्, हामी युवा भोट गर्न गाउँ फर्क जस्ता राष्ट्रव्यापी अभियान चलाएर ओलीको राजनीतिक इतिहासमै जमानत जफत गराउने हैसियत, सङ्गठन र एकता राख्छौँ। धेरै भयो हाम्रो धैर्यलाई कमजोरी ठान्ने प्रवृत्ति। घर घरमा टाँसिनेछन् निर्मला पन्तका तस्बिरहरू, मधेस आन्दोलनमा मारिएका शहीदको स्मृति, जेनजेड आन्दोलनमा हत्या गरिएका र घाइते बनाइएका युवाहरूको अनुहार र ओली शासनकालमा भएका दमन, दम्भ र सत्ताको दुरुपयोगका प्रमाणहरू। हाम्रो मौनता तिमीहरूको शक्ति होइन, हाम्रो मौनता त आँधी आउनु अघिको शान्ति हो भन्दै भावना राउतले एमालेका नेता तथा कार्यकर्ताहरूलाई चेतावनी दिएकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो गहिरिँदै गएको छ। महाधिवेशनको मिति लम्ब्याउन संस्थापन पक्षले जालजेल र टिक्रमबाजी गरेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा आक्रोशित बनेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले त निर्वाचन नै नलड्ने बताएका छन्। विश्वप्रकाश शर्माले भनेका छन्, एकपटक निर्वाचित भए तापनि तीन पटक निर्वाचनमा उम्मेद्वार बनेको छु, अब नयाँलाई पालो दिन्छु। यता अर्का महामन्त्री गगन थापाले नेतृत्व परिवर्तन नभए आफू पनि चुनाव नलड्ने चेतावनी दिएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सल्लाहकार कुमार व्यञ्जनकार अर्थात् कुमार बेनको ललितपुर स्थित घरलाई औपचारिक रूपमा पार्टीको कार्यालय र छलफल स्थल बनाएका छन्। यसै घरमा बालेनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेट गरेका थिए, जसमा डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढ्न सल्लाह दिएका छन्। यसअघि जेनजीका लिडर र रवि लामिछानेसँग समेत बालेन शाहले सोही घरमा भेट गरेका थिए। त्यस्तै कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले त्रिपुरेश्वरमा आफ्नो केन्द्रीय कार्यालय खोलेको छ। उज्यालो घरको नाम दिएर पार्टीको कार्यालय खोलिएको थियो। कुलमान घिसिङ स्वयंले उक्त घरको उद्घाटन गर्दै आगामी निर्वाचनलाई नयाँ शक्तिहरूको सुरुवात बिन्दु बनाउने समेत बताएका थिए। यता हिजो बिहान भएको वार्ताले सार्थकता नपाएपछि बालेन शाह र कुलमान घिसिङबीच राति मध्यरातसम्म वार्ता भएको छ। बिहिबार राति चलेको यो निर्णायक छलफलमा वैकल्पिक शक्तिहरूको एकता र निर्वाचन रणनीतिबारे गम्भीर कुराकानी भएको स्रोतले बताएको छ। यसअघि बिहान पनि उनीहरूबीच भेट भएको थियो र पुनः छलफल गर्ने सहमति भएको थियो। यता हरेक जिल्लाबाट समानुपातिक उम्मेद्वार छनौट गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचन अन्तर्गत आफ्ना पार्टीका उम्मेद्वारसँग कार्यप्रगति विवरण र ब्लू प्रिन्ट सम्बन्धी संवाद गरेको छ। सो संवाद र छलफलको क्रममा सभापति रवि लामिछानेले समेत निरीक्षण गरेका थिए। उम्मेद्वारहरूसँगको भेटघाटमा रवि लामिछानेले पार्टी निर्वाचनमा बलियो उपस्थिति जनाउने गरी अगाडि बढेको सङ्केत समेत दिइसकेका थिए। यता केही दिन अगाडि कुलमान घिसिङको उज्यालो पार्टीमा प्रवेश गरेर रवि लामिछानेलाई सहकारी ठग भन्दै गाली गरेका चिरञ्जीवी पुडासैनी अर्थात् धतुरेले बालेन शाहलाई नेपाल आमाको सपुत भन्दै बालेन शाहको समर्थन गरेका छन्। रवि लामिछानेलाई सहकारी ठग भन्दा अत्याधिक गालीको वर्षा भएपछि माफी समेत मागेका धतुरे पछिल्लो समय बालेन शाहको समर्थनमा देखिएका छन्। त्यस्तै जेनजी आन्दोलनमाथि भएको दमन गर्न बनेको जाँचबुझ आयोगमा बयानमा नजान ओलीले लेखकलाई दबाब दिए तापनि अन्तत रमेश लेखक बयानमा जाने भएका छन्। आगामी सोमबार रमेश लेखक बयानमा जाने बताइएको छ। लेखक बयानमा जाने भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत बयानमा बोलाउने आयोगले तयारी गरेको छ। तर असंवैधानिक सरकारले बनाएको आयोगमा बयान दिन नजाने ओलीले अडान कसेका छन्। यता वैकल्पिक शक्तिहरूबीच ध्रुवीकरण र छलफल गरिरहेका बालेन शाहले धरानका मेयर हर्क साम्पाङलाई पनि भेट्ने तयारी गरेका छन्। हर्क साम्पाङ आफ्नो श्रम संस्कृति पार्टी मार्फत 77 जिल्लामै उम्मेदवारी दिने घोषणा गरिरहेको यो अवस्थामा बालेन शाहले हर्क साम्पाङसँग समेत भेट गरेर सहकार्यको हात बढाउन खोजेका छन्। तर हर्क साम्पाङले भने विगतको समयमा बालेन शाह विरुद्ध दिएको अभिव्यक्ति निकै आपत्तिजनक समेत रहेका थिए। विदेशी दलाल, जेनजीका हत्यारा लगायतको आरोप लगाउँदै हर्क साम्पाङले बालेन शाह विरुद्ध स्ट्याटस लेखेका थिए।